चाहिँ तपाईँको अदालतले चाह्यो भने छिनभरमा तपाईँको रवि लामिछानेको मुद्दा हेर्न सक्दैन भने।
आम जनताले त्यही सोधिरहेका छन्।
अब हिजोका दिनमा तपाईँको यो एउटा शरणार्थी के भन्ने सुनिरहेको थिएँ मैले, न्यायाधीश र वकिलले आफन्त परे भन्ने कुरा हिजोले। अब यसो गर्नुपर्छ सर, नेपालमा सबै आफन्तै आफन्त छन् हेर्नु, किनभने नेपाली हो होइन। अब विदेशबाट ल्याउँ भने पनि तपाईँको काटेर रगतै आउँछ होइन।
कान्छा न्यायाधीश भन्न थाले फेरि मान्छे।
कान्छा न्यायाधीशलाई त काया पलट गरेर कहाँ पुर्यायो नि त, हेर्नु त उहाँ पोखराबाट भगाएनन् भने रातारात तपाईँको चितवनको मुद्दा हेर्नलाई पोखराबाट आउँदै गर्दा रातारात त्यहाँबाट सरुवा गरेर पठाएनन् भने तान 84सम्म, अनि 84 पछाडि जनताले छान्छन्। त्यही लेखे जस्तो लाग्छ क्या मलाई, किनभने तपाईँको यो महानगरपालिकाभित्र मात्रै होइन, काठमाडौँभित्र मात्रै होइन, एउटा सिङ्गो देशभित्र हेरौँ न।
को जमात भनिन्छ, त्यति मात्र होइन, चक्लेटी अनुहारको जमात पनि भनिन्छ रासपालाई। ती चाहिँ
रासोपालाई किन भन्ने होला त?
सबै भर्खरका कलिलो उमेरका, त्यो सँगसँगै हिरो जस्तो देखिने, अर्थात् अरू पार्टीमा नहटाएका, अरू पार्टीमा स्वतन्त्र खोजेका, आफ्नो ढङ्गबाट अर्थात् देश विकासको लागि लड्ने व्यक्ति मात्रै रासपामा छन् र ती सबै अहिले रासपाभित्र फसेका भनी
हो, किन अँगाले त रासोपालाई, किन अँगाले त?
होइन। रासपालाई अँगेल्नुको त रवि लामिछानेको क्रेज देखेर हो भन्छ।
सिङ्गो व्यक्तिको क्रेज देखेर होइन नि त, रवि लामिछानेका कार्यहरू देखेर चाहिँ उहाँहरूले त्यो के भन्छ पार्टीको आस्थामा चाहिँ उहाँ जोडिनु भएको हो होइन र?
हो,
तपाईँको सिङ्गो रवि लामिछानेको अनुहार हेरेर त रवि लामिछाने ल चक्लेटी छ, हामी पनि चक्लेटी चक्लेटी मान्छे त्यहाँ जानुपर्छ भनेर त आउनुभएको होइन होला सत्य रूपले।
तर त्यही आरोप त त्यही लाग्छ।
आरोप त जे पनि लाउन सकेन सर, आरोप त जसो पनि गर्न पाइयो क्या यहाँ।
त्यसो भए अहिलेको जसरी मुद्दा छ नि, मुद्दाको विषय अलिकति प्रवेश गरौँ। रवि लामिछानेको मुद्दा आज नि हेर्न नभ्याउने, भोलि पनि हेर्न नभ्याउने, पर्सि नै हेर्न नभ्याउने, हुँदा हुँदा मुद्दा हेर्ने व्यक्ति र न्यायाधीश, वकिल अर्थात् कानुन व्यवसाय सबै रवि लामिछानेको आफन्त परेसम्म भन्ने भए।
न्यायाधीश र वकिलले आफन्त परे भन्ने कुरा हिजोले। अब यसो गर्नुपर्छ सर, नेपालमा सबै आफन्तै आफन्त छन् हेर्नु, किनभने नेपाली हो होइन। अब विदेशबाट ल्याउँ भने पनि तपाईँको काटेर रगतै आउँछ होइन, ऊ पनि कुनै न कुनै नातामा रगतमा त जोडिएला नै होइन। अब मङ्गल ग्रहबाट झिकाउनुपर्छ, मुद्दा हेर्नलाई मङ्गल ग्रहबाट चाहिँ झिकाउनुपर्छ, नत्र कसले सक्यो त?
रवि लामिछानेको मुद्दा हेर्नलाई होइन होइन, कान्छा न्यायाधीश भन्न थाले फेरि मान्छे।
यत्रो यत्रो दिन भइसक्यो सुन्नु न। कान्छा न्यायाधीशलाई त काया पलट गरेर कहाँ पुर्यायो नि त, हेर्नु त उहाँ पोखराबाट भगाएनन् भने रातारात तपाईँको चितवनको मुद्दा हेर्नलाई पोखराबाट आउँदै गर्दा रातारात त्यहाँबाट सरुवा गरेर पठाएनन् भने हो कि नै?
ए भगाइसके
ल कहाँ छन् कहाँ छन् कान्छा राई कहाँ छन् त अहिले?
होइन। तर धेरैले चाहिँ उनले हिजोको दिनमा जसरी रवि लामिछानेको फैसला अर्थात् जनमासको फैसला हेरे या कानुनको हेरे त्यो थाहा भएन, तर रवि लामिछानेलाई जे भयो भने पहिलोचोटि धरोटीमा छाड्ने खुड्किला उनले सुरु गरेका हुन्, उहाँ नै फेरि चाहियो भन्न थाले जनता।
हो होइन, चाहियो त अब तपाईँको चाहियो र कहाँ पाइयो त? खोइ त चाहियो र पाइँदैन रहेछ, चाहेर हुँदैन रहेछ। उहाँ कहाँ हुनुहुन्छ त अहिले?
भनेपछि मङ्गल ग्रहबाटै आउनु पर्यो
अब मङ्गल ग्रहबाट सिधै झिकाउने हो, उहाँ मङ्गल ग्रहबाट आएको वकिलले फाइनल गरिदिन्छ, सकियो। नत्र यहाँका वकिलले त नसक्ने भयो नि त एउटा फाइनल गर्न। तपाईँको जस्तो तपाईँको त्यो के मुद्दा अरे
र
सर्वोच्चमा परेको हालेको मुद्दा, बन्दी प्रत्यक्षीकरणको मुद्दा पर्दै गर्दा 24 घन्टाभित्रमा, 24 घन्टादेखि लिएर 72 घन्टामा त्यो फैसला हुनुपर्ने होइन बन्दी प्रत्यक्षीकरणको।
बन्दी प्रत्यक्षीकरण हो। यो भनेको मुद्दा नै विशेष गरी अदालतमा अर्थात् कुनै पनि व्यक्ति फँसेका छन् अर्थात् जेल छन् र उनको लागि न्याय होस् चाँडै भन्ने हिसाबले हालिने मुद्दा हो भनिएको छ।
हो मुद्दा हो। हो
तर यही मुद्दा चाहिँ झन् ढिलो भयो।
15-20 दिन गइसक्यो त, गएन र? 24देखि 72 घन्टामा फैसला हुनुपर्ने मुद्दा गएर 15-20 दिन धकेलिन्छ यहाँ होइन। भनेपछि यो त म सत्तामा छु त जेसुकै गर
लोक सर, कहिलेकाहीँ अदालतले पनि यो न्यायमा धर्म पनि बिर्सिनु हुँदैन होला जस्तो लाग्छ।
होइन।
सँगसँगै ढिलो न्याय दिन पनि त पाप हो भन्छ नि।
न्याय कहाँ छ सर?
नेपालमा न्याय छैन।
छैन यहाँ त। त्यो न्याय भनेको संविधान होइन, कानुन भनेको संविधान होइन।
हो,
कसले मानिरहेछ यहाँ संविधान?
तर संविधानै नमानेको भए आज मात्र हिजो रेशम चौधरीलाई एउटा सन्कको भरमा पत्र लेखेर हतकडी लगाउने व्यक्ति त आज छुटिसके त, उनलाई चाहिँ न्याय छ त? फेरि उनलाई संविधान छ, कानुन छ त, रविलाई मात्रै नभएको हो त।
यहाँ त तपाईँको सत्तामा जो छ नि, सत्तामा जो छ त्यसको सबै चल्छ यहाँ। यसरी बुझौँ न हामी, कानुन भनेको सत्तामा बसेको मान्छेको हुन्छ, अरूको हुँदैन त्यहाँ।
तर यो
संविधान भनेको एउटा सत्तामा बसेको मान्छेको हुन्छ, अरूको हुँदैन त्यहाँ। यहाँ जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ। हिजो अस्तिको दिन मात्रै मैले एउटा कुरा के सुनेको थिएँ भने अमेरिकामा रहेका आप्रवासीहरूलाई चाहिँ तपाईँको नेपाल पठाउनुपर्छ भनेर, तपाईँको आफ्नो ठाउँ पठाउनुपर्छ भनेर डोनाल्ड ट्रम्पले त्यो आदेश गर्दै गर्दा सर्वोच्च अदालतमा रिट पर्यो त्यही विषयमा लिएर हो।
हो।
त्यहाँका तपाईँको अमेरिका बन्नुमा चाहिँ, अमेरिकालाई अमेरिका बनाउनुमा चाहिँ आप्रवासीकै हात छ भन्ने कुराले एउटा रिट पर्यो त्यहाँनिर, यिनीहरूलाई हटाउनु हुँदैन भनेर। तर फैसला के गरिदियो अदालतले, होइन? अदालतले तपाईँको प्रधानमन्त्री डोनाल्ड ट्रम्पको पनि मानेन त्यहाँनिर, राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेको पनि मानेन अदालतले।
राष्ट्रपति।
अदालतले एउटा नियम र कानुनमा बसेर चाहिँ, होइन, नियम र कानुनमा बसेर चाहिँ तपाईँको त्यो फैसला तपाईँको आप्रवासीहरूलाई हटाउनु हुँदैन भन्ने फैसला गरिदियो। हो, त्यस्तै चाहिँ तपाईँको सिस्टम र नियम नेपालमा हुनुपर्छ। अदालत बिकाउमा भइदियो क्या यहाँ, कानुन बिकाउमा भइदियो क्या यहाँ।
भनेपछि
त्यो चाहिँ तपाईँको अदालतले चाह्यो भने छिनभरमा तपाईँको रवि लामिछानेको मुद्दा हेर्न सक्दैन भने,
आम जनताले त्यही सोधिरहेका छन्।
अब हिजोका दिनमा तपाईँको यो एउटा शरणार्थी के भन्ने सुनिरहेको थिएँ मैले, होइन? यो शरणार्थी त्यो के भन्छ शरणार्थी, यो भुटानी शरणार्थीको कुराहरू पनि सुनिरहेको थिएँ, खुलेआम हिँडिरहेछन् त।
तर त्यसमा त रवि लामिछाने सरकारमा हुँदै गर्दा, गृहमन्त्री हुँदै गर्दा समाउन नसक्नु गल्ती त रवि लामिछानेको हो नि।
रवि लामिछानेलाई गर्न दिएनन् नि त सर, त्यो त प्रत्यक्ष आँखाले देखेका कुराहरू तपाईँ त्यो नगर्नु न सर।
होइन, यो भनाइ हर कोहीले बोल्ने शब्द सरल भाषा, मैले गर्न खोजेको थिएँ, मलाई रोकछेक गरे, मलाई दिएन, तर त्यो त चुनौतीको बावजुद गरेर देखाउनु पर्ने, परिणाम देखाउनु पर्ने
चुनौती गर्दा गर्दै तपाईँको त्यो पङ्गा लिँदा लिँदै तपाईँको आउट गराएनन्, रातारातै आउट गराएनन्।
होइन। त्यो परिणाम त उहाँहरू स्वयंले गर्नुपर्ने हो, जनताले देखाउने हो त। जनताले त चौरा चुनावको बेला दिएकै हो त।
उसले रवि लामिछानेले त बाटो देखाएर निस्केका हुन् त, त्यो बाटोमा पछिल्लो फेरि गएका गृहमन्त्री रमेश लेखक फेरि त्यो बाटोमा हिँडे त हिँडेनन् नि,
होइन, हामी जनताले, आम सर्वसाधारणले
होइन? तपाईँलाई एउटा कुरा के भन्छु भने सर, यो राजनीति विषय म त्यति नजान्ने व्यक्ति परेँ हेर्नु, फेरि मैले सधैँ यही बोल्दै आएको छु, होइन? मैले जे जे बुझेको छु जानेको छु त्योभन्दा म माथि जान्दिनँ पनि हेर्नु, होइन? मलाई यति कुरा थाहा छ, संविधान भनेको देशको मूल कानुन हो। अब कानुनै यहाँ नेपालमा छैन त सकियो त, जे गर्दा पनि भयो त यहाँ त। राजनीति भनेको राज भनेको देश, नीति भनेको नियम, देशको नियममा बसेर राजनीति गर्ने है भन्छन्, होइन र? देशको नियम हो नि त यो त। अब देशको नियम राजनीति भनेको संविधान हो, संविधान भनेको कानुन हो, होइन र? त्यही चाहिँ तपाईँको यहाँनिर सत्तामा बसेका मान्छेदेखि लिएर ठुला ठुला मान्छेहरूले, ठुला भनाउँदाहरूले चाहिँ उनीहरूले उल्लङ्घन गरिरहेछ भने राजनीति यो मलाई थाहा भएन सर, कस्तो हुन्छ राजनीति?
अब तपाईँ जस्तो व्यक्तिले राजनीति थाहा छैन भनेदेखि एउटा कर्मचारी भएर देशको ठुलै हिस्सा ओगटेको विद्युत प्राधिकरणको कुलमान घिसिङ त राजनीतिमा फर्किन्छु, अब म राजनीति गर्छु भनिरहेका छन् उनका समर्थकले। अब
तपाईँ यसरी बुझ्नु न, राजनीति फर्किन्छु किन भन्नुभयो त? राजनीति भनेको के हो त वास्तविक, राजनीतिको अर्थ के रहेछ त वास्तविक भनेर चाहिँ म फर्किन्छु भने सिकाउनलाई फर्किन्छु भन्नुभयो हो क्या।
ए कि कर्मचारी सबैले राजनीति गर्छन्, राजनीति बुझिसके हो?
राजनीति जो व्यक्तिले बुझेको छ नि, होइन, जुन चाहिँ व्यक्तिले बुझेको छ नि, त्यो व्यक्तिले देशलाई माया गर्छ क्या सर।
ए अहिलेको जति पनि नेता हुनुहुन्छ, जो जो आफ्नो नेपालको गरिमामय पदमा हुनुहुन्छ, उहाँहरू सबैजनाले राजनीति बुझेको छैन।
छैन, राजनीति बुझ्नु भएको छैन उहाँहरूले, राजनीतिको परिभाषा बुझ्नु भएको छैन।
राजनीति बुझ्नेलाई देशको माया हुन्छ।
यदि राजनीतिको परिभाषा बुझेको थियो भने देशमै तपाईँको कल कारखाना खोलिन्थ्यो होला, देश र जनताको हकहितका लागि काम गरिन्थ्यो होला, होइन? देशलाई तपाईँको यो उँधो गतिमा लगाउँदैन थियो होला, एउटा विकासको गतिमा डोर्याइन्थ्यो होला, होइन? अहिले नेपाल आमालाई यसरी रुवाइँदैन थियो होला, होइन?
भने त्यसो भए त तपाईँहरूले बखान गर्ने बालेन्द्र शाहले पनि त देशलाई बुझेका रहेनछ, राजनीति बुझेका रहेनछ भनेर प्रश्न भयो त।
होइन, कसरी उहाँले त देश र जनताको लागि काम गर्दै हुनुहुन्न र भने
होइन, देशको गरिमामय पदमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली समेत समावेश हुने कार्यक्रममा आउनु है भनेर हातमा निम्तो थमाउँदा आउनु पर्दैन भने।
किन आउने? उहाँले त डाइरेक्ट भन्नुभएको छ त, होइन? उहाँले कुरा आफ्नो त व्यक्त गरिसक्नु भएको छ त। मैले बालेन शाहलाई यति मात्रै भन्छु कि कुनै कुनै कुराहरू कस्तो हुन्छ भने तपाईँको जस्तो आफ्नो घमण्डले पनि चल्दैन, होइन? कुनै कुनै कुराहरूमा सोच विचार गर्नुपर्ने बाध्यता पनि हुनसक्छ। त्यो कुराहरू चाहिँ तपाईँले निहाल्नुपर्छ भनिरहेको छु त मैले। बालेन शाह नै चोखै छन्, दुधले नुहाएका छन्, बालेन शाह त पूजा गरेर राख्ने व्यक्ति हुन् त मैले भनेको छैन त, होइन?
एउटा सिरकमा तातो दिनलाई पनि सानो सियोको ठुलो भूमिका हुन्छ, त्यो चाहिँ किन भुले भन्ने हो।
हो, त्यो भुल्न हुँदैन के, त्यो त्यस्ता कुराहरू भुल्न हुँदैनन्। तर उहाँलाई आउन मन थिएन भने त अघिल्लो दिन थाहा थियो त फेरि आउँदैन है भनेर, होइन?
अब त्यो केपी शर्मा ओलीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँनिर भनिराख्नु भएको पनि अवस्था छ नि त होइन।
हो।
जस्तो यदि आउनै मन छैन भने नाम चाहिँ किन टाँस्छौ त? सक्यो त, नामै नटाँस न होइन। बालेन शाह आउँदैनन् भने उनीहरूलाई थाहा छँदै थियो, किन नाम लगेर टाँस्नु पर्यो त? त्यहाँ विवाद किन बनाउनु पर्यो त?
होइन, बालेन शाहले के बुझ्नु पर्यो भने म भनेको एउटा महानगरको राजा हो, देशको राजा भनेको देशका प्रधानमन्त्री केपी शर्मा ओली हो, उहाँकोमा त म जानुपर्छ भन्ने खालको नैतिकता पनि त देखाउनु पर्थ्यो होला, आफ्नो कुर्सीको मर्यादा राख्नु पर्दैन थियो भने।
बालेन शाहले गरेका महानगरपालिकामा जसरी द्वन्द्व चलिरहेछ यो विषयमा तपाईँको सम्माननीय केपी शर्मा ओलीले पनि त बोल्नु पर्थ्यो होला नि त होइन। यो विषय यस्तो हुन्थ्यो, त्यो विषय यस्तो हुन्थ्यो भनेर उहाँले बोल्नुपर्ने ठाउँमा बालेन शाहकै पछाडि उहाँ चाहिँ किन लागिराख्नु भयो त? त्यही रिसारिस दुईजनाको रिसारिस भएको कारणले गर्दाखेरि उहाँ चाहिँ एकले अर्काको कार्यक्रममा सहभागी हुनुहुन्न, अर्कोले अर्काको कार्यक्रममा सहभागी हुनुहुन्न। यो त प्रष्ट रूपमा देखिराखेको छ त।
होइन, दुवैजनाको घमण्डले कहिलेकाहीँ भनिन्छ किन चाउरिस मरिच आफ्नै रागले भने झैँ अब दुवैजना आफ्नै घमण्डले सकिँदै हो त।
यो सकिने भन्दा पनि लगभग लगभग अहिले हेर्दै जाँदाखेरि एउटा पार्टीगत हिसाबले जाँदाखेरि केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीको चाहिँ लगभग लगभग अन्तिम नै बनाइसके। अब यसै सकिन्छ उसै सकिन्छ भनेर चाहिँ हामीले 84 पछाडि भन्न सकिएला। जब चुनाव हुन्छ, चुनावमा देखिहाल्छ नेपाली जनता कति रुष्ट भएका छन् होइन, कोसँग चाहिँ एट्याच भएका छन्, कोसँग चाहिँ कति रुष्ट भएका छन् भन्ने त तपाईँको चुनाव आएपछि थाहा भइहाल्छ हेर्नुहोस् होइन। अब यो 84 कुरा हौँ, त्यस पछाडि सबै कुरा छर्लङ्ग आइहाल्छ त,
भनेपछि 84 भन्दा अगाडि कुनै पनि कायापलट हुनेवाला छैन।
केही छैन, जस्तो छ चलिरहन्छ, यस्तै हो।
यत्तिकै।
एउटाले अर्कोलाई आरोप लाउँछ, अर्काले अर्कोलाई आरोप गर्छ होइन, एउटाले अर्काको खुट्टा तान्ने गर्छ, अर्कोले अर्कोलाई खुट्टा तान्ने गर्छ। यो देशलाई विकास गर्नुपर्छ भन्ने कोहीसँग पनि छैन हेर्नुहोस् होइन। अहिलेको माइनेटमै लेखिएको छ जस्तो मलाई लाग्छ क्या सबै नेताहरूको होइन। पार्टीको बैठकमा चाहिँ तपाईँको माइनेटमै लेखे जस्तो लाग्छ क्या मलाई। जति सक्छस् अराजक गर होइन, जसको सक्छस् त्यसको खुट्टा तान 84सम्म, अनि 84 पछाडि जनताले छान्छन्, त्यही लेखे जस्तो लाग्छ क्या मलाई। किनभने तपाईँको यो महानगरपालिकाभित्र मात्रै होइन, काठमाडौँभित्र मात्रै होइन, एउटा सिङ्गो देशभित्र हेरौँ न, यहाँ समस्यामाथि समस्या थप्ने भन्दा कामै भएको छैन। तर समस्याको समाधान कहाँबाट गर्ने भन्ने सोच त कसैको पनि छैन यहाँ, छ र? छैन नि त।
तर समस्याको समाधान खोजेको हो कि के हो अहिले हेर्ने हो भने
समस्याको समाधान तपाईँको खुट्टा तानेर हुन्छ सर।
होइन, एउटा भिडियो यति बेला भाइरल छ जो सुमना श्रेष्ठले नेपालका ठुलो शक्तिशाली पार्टी नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेको र चुनावमा हारेको व्यक्तित्वलाई यति बेला फोटो खिचाइएको छ, सागर ढकालसँग फोटो खिचेको छ, विविध कुराहरू गरेको छ, 84को लागि हामी तयार गर्दैछौँ भनिरहेका छन्।
सागर ढकाल,
यो भन्नुको तात्पर्य राजसपाले अब सबै युवा एकजुट बनाउँदैछ। हुँदा हुँदा बालेन्द्र शाहले जुन हिजोको दिनमा भनेका थिए 4जना वडाध्यक्षमध्ये 3जनाले मान्नु भएन, एकजनाले चाहिँ त्यो स्वीकार गर्नुभयो। यता राजसपाले पनि कतै बालेनलाई ल्याउने, सागर ढकाललाई ल्याउने र कुलमान जस्ता व्यक्तिहरूलाई समेटेर पार्टी अगाडि बढाउन त लागेको होइन, भित्री चलखेल हो कि?
अब त्यो भित्रै चाहिँ म छिरेको छैन सर, मलाई त्यति थाहा छैन हेर्नुहोस् होइन। अब तर बाहिरी रूपबाट हेर्दाखेरि चाहिँ तपाईँको जसरी अहिले सागर ढकालहरू जस्ता मान्छेहरू होइन, सुमना श्रेष्ठ जस्ता मान्छेहरू, कुलमान सिंह घिसिङ जस्ता मान्छेहरू होइन, कुलमान घिसिङ जस्ता मान्छेहरू भए, बालेन शाह जस्ता मान्छे भए, गोपी हमाल जस्ता मान्छे भए होइन, रवि लामिछाने जस्ता मान्छे भए होइन, यो चाहिँ एक ठाउँमा हुनुपर्छ है। जसले तपाईँको देशलाई माया गरिराख्नु भएको छ, यो माया गर्ने व्यक्तिहरू चाहिँ तपाईँको देश र जनताको लागि हकहित चाहने व्यक्तिहरू र नेपाल आमाको माया चाहने मान्छेहरूले चाहिँ एकजुट हुनुपर्छ, यसरी छारापष्ट हुनु हुँदैन भनेर उहाँहरू एकजुट हुन खोज्नु भएको होला मलाई लागेको चाहिँ। अब भित्रै पसेर त मैले बुझेको छैन क्या त्यो कुरा।
ठिक छ, पछिल्लो समय आम जनताले पनि युवा एक हुनुपर्छ भनिरहेका छन्। अझ धेरै पार्टीगत भन्दा पनि स्वतन्त्र ढङ्गबाट काम गर्न सकिँदो रहेछ भनेर जुन खालको चर्चा भइरहेको छ त्यो काम होस् र तपाईँ जस्ता व्यक्तित्वको सदैव अडिग रहेर कुनैको पक्ष विपक्ष भन्दा पनि प्रतिपक्षमा बसेर आफ्नो धारणा व्यक्त गर्नुहोला र आगामी दिनमा फेरि पनि हामी जोडिनेछौँ। अहिलेको लागि समय संवादको लागि धन्यवाद।
धन्यवाद सर।